गन्तव्यतर्फ लागिदिनुहोस्। सडक आवागमन अवरोध हुने गरी तपाईँहरू बिच बाटोमा।
अब यो कुनै पनि म्यान्डेट पुरा नभएको कारणले, ललिपप जस्तो एउटा सम्झौता गराएको कारणले गर्दाखेरि चाहिँ हामी फेरि माइतीघरमा आउनु परेको छ होइन। अब यो हेर्नुहोस् न, यहाँ दमन भइरहेछ, प्रशासनको पनि यत्रो भिड जमात भएको छ। अब हामीले त्यस्तो केही गर्ने त होइन खासमा, तर सरकारले बुझ्नुपर्ने कुरा के थियो भने यो म्यान्डेट पुरा भएको भए हामी यहाँ आउनु पर्दैन थियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
प्रशासनबाट अनुमति प्राप्त गर्नु भएको थियो यहाँ दिइसक्नु भएको छ?
हामीले दिइसकेको छौँ, हामीले बुझाइसकेको छ हामीले। अब उहाँहरूले सल्लाह गरेर भन्छु भन्नुभयो, तर यो सल्लाह गर्ने, यो प्रोटोकल फलो गर्ने कुराहरूले अब फलो त गर्नुपर्छ, तर यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
सधैँ माइती घर माइती घर, आज फेरि माइती घर, के हो तपाईँहरूको म्यान्डेट, के हो तपाईँहरूको अहिले यहाँबाट सरकारलाई सुनाउन चाहनुभएका कुराहरू चाहिँ के के हो?
सरकारलाई सुनाउनु पर्ने कुराहरू त सबै हामीले, सबै मिडियालाई नै थाहा छ, सब जनतालाई नै थाहा छ होइन। यो कुरालाई चाहिँ एकदम हामीले चाहिँ पिसफुल्ली गर्ने प्लानमा छौँ होइन। अब यहाँ आउनुपर्ने कारण चाहिँ हाम्रा साथीभाइहरू भित्र प्रधानमन्त्री कार्यालयमा मिटिङ बस्न नपाउने, अनि जेठा छोरालाई मात्रै राखेर मिटिङ उयो गर्ने, त्यहाँभित्र पनि कति टुटफुट मान्छेहरू थिए, उहाँहरूलाई चाहिँ धम्क्याएर थर्काएर भित्र साइन गर्न लगाएको भन्ने सबै कुरा आएको छ मार्केटमा होइन। त्यो कुरा पनि प्रष्ट उहाँहरूले बोल्नु भएको छैन, त्यही भएर हामी यहाँ उत्रिनु परेको छ।
हजुर, शुभ नाम एउटा।
धुक्कामुक्की छैन प्रशासनलाई कुनै पनि।
यो आन्दोलन 11 बजेबाट सुरु गर्ने भनेर मिराज ढुङ्गाना लगायतका समूहले त्यसबेला भनेको थियो। हिजो नै आह्वान गरे।
सकेको हुँदा कृपया यहाँहरूलाई सडकबाट हटिदिनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यहाँहरूले कुनै पनि कार्यक्रम, सभा, जुलुस या कुनै पनि धरना गर्दा स्थानीय प्रशासन ऐन 2028 बमोजिम तपाईँहरूले स्थानीय प्रशासनबाट अनुमति लिनुपर्ने कानुनी व्यवस्था भएको यहाँहरूलाई जानकारी नै छ। त्यसकारण यहाँहरूले कुनै पनि तपाईँहरूले कुनै स्थानीय कृपया मिडियाकर्मी साथीहरूलाई पनि अलिकति व्यवस्थित भएर अलिक साइडमा बसिदिनु होला।
तपाईँहरू साइडमा जानुहोस्, तपाईँहरू साइडमा जानुहोस्, तपाईँहरू साइडमा गइदिनुहोस्, साइडमा गइदिनुहोस्, तपाईँहरू साइडमा गइदिनुहोस्, तपाईँहरू साइडमा गइदिनुहोस्, साइडमा गइदिनुहोस्, तपाईँहरू साइडमा गइदिनुहोस्।
स्थानीय प्रशासन ऐन 2028 बमोजिम कुनै पनि सार्वजनिक कार्यक्रम गर्नुभएको यो कार्यक्रम गर्न पाइने व्यवस्था नभएको कारण कृपया यहाँहरूले स्थानबाट हटिदिनु हुनको निम्ति हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई, स्थानीय प्रशासन ऐन बमोजिम यहाँहरूले कुनै पनि कार्यक्रम गर्ने अनुमति नलिसकेको अवस्था रहेकोले कृपया यहाँबाट हटिदिनु हुनको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि सार्वजनिक स्थानमा भेला जम्मा हुन, कार्यक्रम गर्न, धरना बस्न स्थानीय प्रशासन ऐन बमोजिम जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने कानुनी व्यवस्था यहाँहरूलाई जगजात छ।
ए मिडिया ल थोरै पछाडि गइदिनु पर्ला।
कृपया कसैले पनि कुनै पनि प्रकारको
मुर्दाबाद मुर्दाबाद। दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। हो गुड। होसियार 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 होसियार।
जेन्जीलाई न्याय दे, जेन्जीलाई न्याय दे।
दे
कसको सरकार? जेन्जी कैदी रिहाई गर,
रिहाई गर, रिहाई गर,
जेन्जी कैदी रिहाई गर,
रिहाई गर, रिहाई गर, रिहाई गर, रिहाई गर।
जेन्जी कैदी रिहाई गर, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले,
ओ उता उता।
सुशीला तेरो पाराले।
आन्दोलन गर्न पाउनु पर्यो, शान्तिपूर्ण आन्दोलन गर्न नपाउने हो।
लात्तेले हानिराख,
आज ठेल्ने भोलि के गर्नुहुन्छ?
उता लैजा।
यो हेर्नुहोस् भूमिमा लछारपछार।
खिचिरहेछौँ, अनुहार हेरिरहेछौँ, दमन नगर्नुहोस्, शान्तिपूर्ण आन्दोलनमा दमन नगर्नुहोस्।
शान्तिपूर्ण
हत्याराहरूको मतियार बन्ने।
तपाईँहरू कसको प्रहरी हो क्या?
भ्रष्टहरूको गुलामी कति दिन गर्नुहुन्छ? भ्रष्टहरूको गुलामी कति दिन गर्नुहुन्छ?
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
हाम्रा साथीहरूलाई
अर्याललाई एकदम धन्यवाद, धन्यवाद ओम प्रकाश अर्याललाई बधाई, एकदम राम्रो काम गर्नुभएको छ ओम प्रकाशजीले।
यो त तपाईँलाई लगभग निवस्त्र बनाइएको छ, तपाईँको कपडाहरू फ्यालिएका छन्, च्यातिएका छन्।
त्यही त यो मेरो प्रगति भनेको 76 जनाको बलिदानबाट बनेको ओम प्रकाश अर्याललाई धेरै धेरै बधाई। यस्तै काम गर्दै जानु ओम प्रकाशजी, फेरि पनि तपाईँलाई प्रधानमन्त्री बनाउँछु, प्रधानमन्त्री। अहिले गृहमन्त्री हुनुभयो, अहिले गृहमन्त्री हुनुभयो, अब प्रधानमन्त्री बनाउँछु।
हुन्छ,
यस्तो गर्दै जानु।
तपाईँलाई चोटपटक पनि लागेको छ,
लाग्यो के हो त?
के के गरियो तपाईँलाई भनिदिनुहोस् न।
यहाँ हानियो, पाइन्ट च्यातियो, लुगा च्यातियो होइन।
यो कपडा किन च्यातेले केही नगरी के भयो?
ओम प्रकाश
सरकारको काम गतिविधि, पार्टीलाई सुरक्षा दिने,
म केही भन्दा ओम प्रकाशलाई धेरै धेरै बधाई छ।
बुट बजार यो
माथि दमन गर्ने।
गोली बजार्न किन बनाउँदैन भनेका?
तपाईँले बनाएको सरकार होइन यो,
यो एमालेको झोली हो, यो झोलेले बनाएको सरकार हो यो।
अहिलेको सरकार
जेएनजीले बनाएको सरकार भए हामीलाई शान्तिपूर्ण तरिकाले बसेका छौँ त हामी।
थोरै पछाडि फर्किनु देखाउनु न, पछाडि फर्किनु, पछाडि एकछिन पछाडि फर्किनु, पछाडि फर्किनु त, एकछिन पछाडि फर्किनु त, पछाडि फर्किनु। यो दृश्य देखाउनु।
शान्तिपूर्वक शान्ति।
दर्शकहरू, यो भागमदौडको अवस्था देखाउन चाहन्छौँ तपाईँलाई। यो रणभूमि जस्तो मैदान बनेको छ।
हेर्न चाहेको हामी एउटा सिस्टम ल्याउन खोजेको, हामी किसान मजदुर होइन पीडितहरूका लागि चाहिँ यो देश बनाउन खोजेको, सारा नेपालीलाई करोडपति बनाउन खोजेको, हँसाउन खोजेको, नेपालको पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्न खोजेको, किसानको उत्पादन किनेर किसानलाई धनी बनाउन खोजेको है।
निकोलस, अहिले तपाईँलाई आन्दोलनको अनुमति दिएको छैन नि आज, होइन?
होइन, आन्दोलनको अनुमति दिइसकेको छ, लिएर आइसकेको छन् त्यहाँ हाम्रो साथीहरू सबैजनासँग सबै कुराहरू छ होइन।
सडकमा तपाईँ होइन, समाचारमा आएको छ तपाईँले अनुमति लिनु भएको छैन भन्ने खबर आएको छ, अनुमति दिएन भन्ने कुरा छ।
हिजो राति हामीले हिजो होइन हाम्रो 4-5 दिनदेखि अगाडिको प्लान थियो, हामीले कुरा गरेर सिडिओ कार्यालयमा गएर लेटर बुझाएर सबै कुरा गरेर अनुमति लिएर अहिले कागजहरू त्यहाँ भन्नुभएको छ, लिइसक्नु भएको छ। म चाहिँ त्यहाँ थिइनँ बिहान, म अरू अरू प्रोग्रामहरू मिटिङहरूमा यताउता थिएँ, यहाँ साथीहरू लिइसक्नु भएको छ। र आन्दोलन भनेको अनुमति लिएर सोधेर गर्ने कुरा होइन है त, एउटा कुरा याद गर। यदि साँच्चीकै विध्वंस गर्नु थियो भने 23-24को ट्रेलर फिल्म त देखाउन बाँकी छ साथी हो। हामीले धेरै धेरै रडाको मचाउन सक्यौँ। बिचरा एउटा पुलिस एउटा बन्दुक बोकेर के गर्नुहुन्छ तपाईँले? ल एउटा हेडक्वार्टरमा भर्खरै के गर्छ यो बिचरा गृहमन्त्री? दया लाग्छ कि यिनीहरू कसम भनेको भित्री मनदेखि दया लाग्छ कि हामी त अस्ति इन्डिया गएर आइयो, अब चाइना जाँदैछौँ, हामी त अब नेपालमा नासा बनाउने भनेर डोल्पाको मान्छेलाई मनाङमा सिफ्ट गरेर त्यहाँ ठुलो।
अनि।